Today we study 9.7 reported question. Reported question is narration question. हैन, रिपोर्टेड क्वेसन भनेको Narration question.
Narration question.
Reported question भनेको रिपोर्टेड स्पिच र रिपोर्टिङ भर्ब, दुई किसिमको नरेसन हुन्छ।
Yes sir.
हैन, डाइरेक्ट इनडाइरेक्टमा पार्ट्स के छ? रिपोर्टिङ भर्ब जुन फर्स्टमा हुन्छ, हैन, this is called reporting verb, हैन, and this is called reported speech.
Comma.
यो रिपोर्टेड क्वेसन हो, नरेसन क्वेसन हामी बनाउँदै हो। So here are some of the questions that the speaker was asked on the different occasion. अब धेरै जसो ओकेजनहरूमा, जस्तै कन्डिसनमा धेरै जसो ओकेजनमा क्वेसनहरू सोध्यो र चाहिँ तिनवटा ओकेजन छ, ग्रुप सी ए छ, ग्रुप बी छ, ग्रुप सी छ। त अलग अलग ओकेजनमा अलग अलग मान्छे क्वेसन सोधेको हुनाले त्यसैले यसको स्ट्रक्चर सबमा सब्जेक्ट चाहियो र जो क्वेसन सोधिरहेछ त्यही सब्जेक्ट हो। यदि अलग अलग ओकेजनमा अलग सब्जेक्ट, जस्तो पहिलो यो ग्रुपमा मदरले सोधेको क्वेसन हो त my mother, होइन, यसमा दोस्रो ग्रुपमा डक्टरले सोधेको छ त डक्टर भइहाल्यो। तर माने कि इक्जाममा त यो क्वेसन ग्रुपमा दिँदैन, त्यसैले हामीले इक्जाममा के गर्नु पर्यो भने ही अथवा सी लेखेर पनि ओके, केही प्रब्लम छैन। यदि ओकेजन समझ आयो भने ओकेजन अनुसार क्वेसन सोध्ने, ठाउँ अनुसार सब्जेक्ट बदलिन्छ, होइन। यदि त्यो ठाउँ अनुसार क्वेसनको सब्जेक्ट याद आइरहेको छैन भने हामीले के गर्ने, ही अथवा सी लेखेर क्वेसन सोध्ने सबैमा। त फर्स्टमा he subject भइहाल्छ, सबै क्वेसनमा he asked, some asked me हुन्छ, सबै आस्क्ड मी। त्यसपछि क्वेसन वर्ड, अनि कि क्वेसन वर्ड जस्तै what, how, when, which, यदि क्वेसन दिएको छ भने क्वेसन वर्ड हुन्छ। जस्तै सेकेन्ड ग्रुपमा हाम्रो के छ, हाउ छ, त यो क्वेसन वर्ड भइहाल्यो। When छ, क्वेसन वर्ड भइहाल्यो, सही राख्दिने हो। What छ भने what राख्ने, हाउ छ भने how राख्ने हो। त्यसपछि यदि छैन भने डिडबाट अथवा डजबाट वा ह्याजबाट सुरु छ, यस्तो क्वेसन हो भने इफले जोड्ने। बाँकी रिपोर्टेड स्पिच जुन हुन्छ, हैन, यो दिएको जुन क्वेसनहरू हो यो रिपोर्टेड स्पिच हो। यो स्पिचलाई हामीले के बनाउने हो, एसर्टिभ क्वेसन बनाउने हो। एसर्टिभ क्वेसन भनेको सब्जेक्टबाट सुरु हुन्छ, क्वेसनै हो बट सब्जेक्टबाट सुरु हुन्छ। त जब सब्जेक्टबाट सुरु हुन्छ क्वेसन मार्क हुँदैन, फुल स्टप हुन्छ, तर क्वेसन हो, क्वेसन मार्क हुँदैन बट क्वेसन हो, रिपोर्टेड क्वेसन हो, फुल स्टप हुन्छ। अब हेर्ने त did you have a good journey, हैन, त यो ओकेजन के छ कि मदरले सोधिरहेछ, त्यसैले लेख्ने हो my mother, र सबैमा लेख्ने हो asked me, my mother asked me भइहाल्यो।
Me.
अब देख्नु यहाँ डिडबाट सुरु छ त क्वेसन वर्ड होइन, यो यस नो क्वेसन हो। यस नो क्वेसन छ भने के लेख्ने हो, इफ लेख्ने हो, यो इफ हुन्छ। र त्यसपछि सब्जेक्ट, त यहाँ के छ, you subject हो, हो नि सब्जेक्ट, यो second person, second person change according to object,
Yes sir.
Object.
अब्जेक्टमा me छ,
Me.
I.
सबैमा यु भने क्वेसन हुन्छ सब्जेक्ट, हैन, र सेकेन्ड पर्सन हो, सबैमा रिपोर्टिङ भर्बमा मी भने अब्जेक्ट हो। त जब मी छ त यु को फर्स्ट Person I भइहाल्यो सबैमा।
I.
त सब्जेक्ट लेख्ने हैन, ही अथवा सी, आस्क मी if सबमा हुन्छ, इफ हुन्छ कि त क्वेसन वर्ड, त्यसपछि आई, आई पछि सब्जेक्ट पछि के छ, भर्ब दिएको छ, त भर्ब यसमा के छ, have हो।
Verb. Have.
त यो डिडलाई हटायो भने, पहिला पनि म पहिलाको एक्सर्साइजमा बताएको, did हटायो भने ह्याभलाई पास्ट टेन्समा बनाइदिने, ह्याड भइहाल्यो।
Had.
यो ह्याभको पास्ट टेन्स ह्याड भइहाल्यो, हैन, भर्ब टु भयो had a good journey, had a good journey, question हो, had a good journey.
Had. Object.
Number 2 हेर्ने, are you hungry, फेरि लेख्ने my mother, स्ट्रक्चरबाट आस्क्ड मी भइहाल्यो, हैन। देख्नु आरबाट सुरु छ, यस नो क्वेसन हो, यस नो क्वेसनको लागि इफले जोड दिने हो।
Yes sir.
सब्जेक्ट फेरि यु छ र यहाँ फेरि सेकेन्ड अब्जेक्ट हो, फर्स्ट पर्सन, त यो I भइहाल्यो, हैन।
I. I भइहाल्छ।
If I अनि वाजको पास्ट टेन्स बनाइदिने हो, के हुन्छ, I was hungry, if I was hungry, full stop.
Was भइहाल्छ आरको।
Did you have a meal on the plane, हैन, my mother asked me, हैन, फेरि did हो, यस नो क्वेसन हो, my mother asked me if भइहाल्यो, अनि फेरि आई भइहाल्यो, अनि have को past tense had भइहाल्यो, a meal
Yes sir. Asked me if I had on the plane.
On the plane, if I meal on the plane.
Plane.
अब दोस्रो ग्रुपमा हेर्ने हो। दोस्रो ग्रुपको क्वेसन पढेर थाहा लाग्यो कि यो क्वेसन डक्टरले सोधिरहेछ पेसेन्टसँग। त मी भने पेसेन्ट भइहाल्यो र यो डक्टर भयो। The doctor, how are you feeling?
माथि लाऊ, माथि लाऊ।
The doctor asked, होइन, आस्क्ड मी भइहाल्यो। यस्तो सब्जेक्ट डक्टर, आस्क्ड मी भइहाल्यो। यहाँ क्वेसन वर्ड छ, देखो how question word हो। त क्वेसन वर्ड छ भने त्यही क्वेसन वर्ड र सब्जेक्ट के छ? You.
You.
त फेरि मी छ, युको आई भइहाल्यो, होइन?
I.
I Are को पास्ट टेन्स वाज भइहाल्यो।
Was.
Feeling, how I was feeling, full stop. The doctor asked me if, the doctor asked me if, फेरि यु छ, यु को के भइजान्छ?
If. If. I.
I. I have को पास्ट टेन्स ह्याड भइहाल्यो। अनि been vaccinated against,
Against.
vaccinated against cholera,
Cholera. Cholera.
cholera, full stop. How much do you smoke? यो पनि त डाक्टरले सोधेको हो।
Yes, sir.
The doctor asked me, asked me के छ? WH word के छ?
How much?
How much? How much. The doctor asked me how much
I
भइहाल्यो। How much.
much.
The doctor asked me how much. M U C H. How much. You change into I.
I.
Yes. अब हेर्ने, स्मोक को भर्ब वान के भइजान्छ? Smoke. How much I smoke. अब ग्रुप यो बी सक्यो, ग्रुप डी सीमा हेर्ने। यो ग्रुप सी को क्वेसन पढेपछि यस्तो लाग्छ कि म्यानेजरले इन्टरभ्यू गरिरहेछ एउटा इम्प्लोइमेन्टको लागि। त the manager asked me, the manager asked me, देख्लो हाँबाट सुरु छ, यस्तो क्वेसन हो।
Yes, sir.
त इफ भइहाल्यो। If you को you change into first person I, if I have change into had, if I had worked, if I had worked in restaurants
I had in the restaurant before.
before, question mark. How far away do you live? The manager asked me.
Asked me
देख लो, WH word is question छ कि छैन?
how far. Yes, sir.
Question word हो how far, then you write down how far, हैन, Subject you, फेरि I भइहाल्यो, अनि live को verb 1 live भइहाल्यो, live को verb 1 lived.
How you I. Yes, sir.
Okay, the manager asked me, हैन, देखो when question word हो त when लेख्दिने हो।
Me when
I subject भइहाल्यो, you change into I, हैन, आ can को past tense के भइहाल्यो?
I could.
Could. How could start. Okay, thank you. Well.